हेलो दर्शक नमस्ते, सबैजना सकुशल आरामै हुनुहुन्छ? के छ अनि? म चाहिँ आज फेरि सानो आजको मेरो दिनचर्या के कसरी बितिरहेछ सब डिटेलमा सानो सानो भिडियोहरू बनाउँदै चाहिँ यहाँहरू सामु। आज मेरो छुट्टी थियो, छुट्टीको कारणले आजको मेरो दिनचर्या बिहान उठेदेखि के के गरेँ हैन, के के गर्दैछु सब चिज आज सानो एउटा भिडियो बनाएर यहाँहरू माझ म आज पुऱ्याएको छु। सबैले हेरेर प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। म चाहिँ अब बिहान उठेँ, टाउकोमा तेल लगाएँ, चट्ट सिर्केस ओइल मजाले लगाएँ ओरे। त्यसपछि बिहान मर्निङ वाक गएँ। मर्निङ वाकको चाहिँ क्लिप छैन। अनि मर्निङ वाक गएँ ओरे, चट्ट मर्निङ वाक गएर आएर एक गिलास निम्बु पानी खाएँ। त्यसपछि मजाले टक्क लगाइसकेपछि अब चाहिँ बाँधेर राखिन्छ मस्त हल्का हल्का मात्रै बाँध्नु पर्यो, ठुसोले त बाँध्नु भएन। बाँधेर राखेँ। 2-3-4 घन्टापछि नुहाउँछु मजाले। त्यसपछि कस्तो हुन्छ आजको दिनचर्या देखाउँछु है तपाईँलाई म। चट्ट बिहान उठेर मर्निङ वाक गइयो। मर्निङ वाक गएर चट्ट आएर नुहाइ धुवाइ गरेर अब चट्ट एकैछिन घाममा कपाल सुकाउनु पऱ्यो। त्यसपछि मार्केट जाने सानो काम छ। अब एकैछिन कपाल सुकाउँछु, त्यसपछि मार्केट जान्छु है त। मजाले नुहाइयो धोइयो, एकैछिन घाममा बसियो, कपाल सुकाइयो। कपाल लामो छ, कपाल सुकायो अरे। त्यसपछि म चाहिँ यसो आफूलाई खुराकी फलफुलहरू यसो लिनु पऱ्यो भनेर फलफुल केही थोरै ड्राई फ्रुटहरू यसो खानु पऱ्यो, काम गरेर मात्रै त भएन, खानु पनि पऱ्यो भनेर म चाहिँ अहिले लुलु मार्केट जाँदैछु। लुलु मार्केटमा गएर के कस्तो रहेछ किन्छु, त्यसपछि मार्केटमा के कस्तो रहेछ थोरै थोरै क्लिपहरू खिच्छु, अनि त्यसपछि हजुरहरूलाई म देखाउँछु है त। तबसम्म वेट गर्नु होला। म चाहिँ अब हिँडेँ लुलु। यहाँ आउँदै चाहिँ सर्लक्क मार्केट छन् ग्रिनल्यान्ड, अनि त्यसपछि के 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 मार्केट छन् यहाँ सर्लक्कै हाइपर मार्केटहरू छन्। ट्याक्क अब म चाहिँ आएँ लुलु। यो हो लुलु। म चाहिँ छिर्छु अब भित्र। यो हो इन्टरनेसनल, भित्र छिर्छु है त। म चाहिँ अब भित्र छिर्छु म, के कस्तो छ भित्र गएर अनि सामान लिएर म चाहिँ बाहिर आउँछु है। म चाहिँ छिरेँ फर्स्ट फ्लोरमा। यहाँ चाहिँ इलेक्ट्रिक आइटमहरू के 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 छ यहाँ हेर्छु है म, के के छ। सर माथि घुमियो, भिडियो चाहिँ बनाइनँ किनभने म्युजिक बजेको थियो। म्युजिक बजेकोमा भिडियो बनायो भने कपिराइट हानिदिन्छ, त्यही भएर बनाइनँ मैले चाहिँ है त। कति महँगो हो के, कति महँगो हो, 5 रुपियाँ हो कि हलाल भने छ। यो चाहिँ 2 रुपियाँ 95 पैसा अरे। यही लिएर जाऊँ कि क्या हो? यो चाहिँ रहेछ 2 रुपियाँ 95 पैसा यहाँको है त। 2 रुपियाँ 95 पैसा इन्डियन रहेछ यो चाहिँ। म हेर्छु अब सुन्तला, सुन्तला कता छन्? यो चाहिँ सब्जी सोब्जी वाला हो, प्याज सब्जी। सुन्तला कता छन्? सुन्तला हेर्नु पर्यो। सुन्तला सुन्तला 4 रुपियाँ। यो चाहिँ 4 रुपियाँ। यस्ता छन् 5 रुपियाँ।
चाहिँ 5 रुपियाँ। अरू बकडा रहेछ न, अरू बकडा। सुन्तला त रहेछन्। यो कस्तो छ यो? 5 रुपियाँ देखाएको छ यहाँ चाहिँ। हो, यो लानु पर्यो, 5 रुपियाँ 95 पैसा यो चाहिँ। त चाहिँ सुन्तला र नि अङ्गुर। अब हेर्छु के छ है गतिलो। यो चाहिँ सानो सानो केरा, केरा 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 हेरौँ त यो कस्तो हुँदो रहेछ। चाहिँ सानो केरा रहेछ, अलिकति लिएर जानु पर्यो यसलाई पनि। धेरै त रहेनछ, 12 रुपियाँ किलो रहेछ चाहिँ। आधा किलो हालेको कति 30 रुपियाँ, 30 रुपियाँ पर्ने रहेछ यो। तातो तातो खानु पर्यो खजुर पनि अब आधा आधा किलो। बाफ, 39 रुपियाँ किलो। यति सामान चाहिँ हालियो, यसको प्राइस कति आउँछ थाहा छैन है त। एउटा झोलाभरि सामान लियो होइन, लगभग लगभग कति पर्यो यसलाई भने 70 दिराम भनेको नेपालको कति पर्यो त 70 दिरामको? ओ 1500, 1600, 1700, जम्मा 1700को सामान यति हो। अब यसो आफूले पनि फ्रुटहरू केही खाउँ भनेर लिन आएको होइन। लुलुमा केही क्वालिटी पाउँछ, राम्रो पाउँछ, क्वालिटीहरूको राम्रो पाउँछ भनेर लिन आउँछु। आयो भर्खर भर्खर खुल्या लुलु हो, सतुवामा, अल सतुवामा खुलेको, भर्खर भर्खर खुलेको लुलु हो। धेरै केही पनि लिइनँ, 10वटा कोसा केरा, सानो जाजी केरा साह्रै मन पर्यो त्यो लिएको। त्यसपछि अङ्गुर लिएँ, सुन्तला लिएँ, अनि त्यसपछि आधा किलो काजु र आधा किलो मिक्स फ्रुट र मिक्स ड्राई फ्रुट र आधा किलो खजुर लिएँ, अनि 4-5वटा चक्लेट लिएँ। त्यति हो, त्यतिको 70 रुपियाँ पर्यो। अनि यहाँ के छ भने सामान मार्केटबाट सामान किन्दाखेरि प्लास्टिकको पनि पैसा तिर्नुपर्छ क्या। प्लास्टिक सित्तैमा आउँदैन, एउटा प्लास्टिकको अब 25 पैसा कि 30 पैसा 10 पैसा कति पर्छ, त्यही भएर 70 रुपियाँ पर्यो। 70 रुपियाँको ढ्याङ्गै तिरियो, सामान लिएर आइयो। अब चाहिँ रुममा गइन्छ है त। त्यहाँ कफी खानु पऱ्यो भनेको त कफी सबै बन्द भएछ। हामीले पहिला आएर त्यहाँ कफी खान्थ्यौँ क्या, ऊ त्यहाँ पर पछाडि चाहिँ कफी सबै बन्द भइदिएछ। केही छैन, अब घरै गएर आफै बनाएर खानुपर्छ च्याट्ट लाएर है। आजको दिनचर्या यस्तै चल्दैछ अझैसम्म। अब जाने हो टक्क, थोरै खाने हो अनि गुत्रुक्क सुत्ने हो। दिनचर्या के आजको भन्नु, बिहानको दिनचर्या यस्तै हो साथीहरू। फाइनली रुममा आइयो। आजको बिहानको दैनिक यात्रा पनि सकियो। दैनिक के दिन बिहान उठेदेखि राति 3:30 बजे 4 बजे उठेको थिएँ। त्यसपछि उठेर टाउकोमा तेल लगाएँ, उरेँ, नुहाएँ धोएँ, मर्निङ वाक स्वाक सब गरेँ। त्यसपछि बजार गएर पनि आएँ होइन, बजार गएर आएँ, यहाँ राखेको छु सामान यही। अब यति केही खानु पऱ्यो चट्ट होइन, अनि त्यसपछि सुत्नु पऱ्यो। आजको दैनिकी के कस्तो रह्यो सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब सबैजनाले चाहिँ सपोर्ट गर्नु पऱ्यो है त। म जगल्टे, जय गोर्खा जय नेपाल, जय गोर्खा जय नेपाल भन्दै यहाँहरूमाझ म अहिले छुटिन चाहेँ। अब यो भिडियो पुरा म यहाँहरूमाझ पुऱ्याएर अनि सुत्छु है त। सबैलाई बाई बाई, हस् त, जय दुबई, जय नेपाल, जय गोर्खा।